नमस्कार। अब यो जेनजी आन्दोलनले सिंहदरबार जलाइसकेपछि अत्यन्त पीडा भएको छ हामी नेपालीलाई, किनभने सिंहदरबार एउटा हाम्रो प्रशासकीय भवन मात्र नभएर हाम्रो धरोहर हो। त्यति मात्र पनि नभएर साउथ इस्ट एसियाको सबभन्दा सुन्दर र अनुपम प्यालेस अथवा दरबार हो भन्ने कुरा प्रमाणित भइसकेको ठाउँ हो। आज करिब 116 वर्ष भयो यो प्यालेस बनेको र यो प्यालेस एउटा हेर्न लायक, पर्यटक घुम्न लायक र नेपालका नै जनताले पनि सिंहदरबार हेर्न पाए हुन्थ्यो भनेर दूर दराजबाट सिंहदरबार मात्र हेर्न पनि कैयौँ मान्छेहरू आउने गर्थे। हुन पनि मैले पनि सिंहदरबार 2016 सालमा अवलोकन गर्ने मौका पाएको, जतिखेर चुनाव सम्पन्न भइसकेपछि त्यहाँ संसद बस्यो र संसद भवन सिंहदरबारको ग्यालेरी बैठकमा बस्यो भने सिंहदरबारमा प्राइम मिनिस्टर अफिस बस्यो र प्राइम मिनिस्टर अफिस ठ्याक्क तपाईँको यो बेलायती बैठकको जोडिएको चाहिँ नि कोठा, दक्षिणपट्टिको कोठामा प्राइम मिनिस्टर अफिस बसेको हो। र त्यो त्यतिखेर त म भित्र जान सकिनँ, भित्र जान पाइनँ र पहिलो चोकसम्मको यसो बाहिरबाट निहालेको थिएँ र अति सुन्दर चोकबाट निहाल्दा पनि चोक पुरै पस्तर अथवा ढुङ्गाले कुदिएको ढुङ्गा बिछ्याइएको थियो र त्यस्तो बराबरको 3 चोक थियो र पछि अरू सानसाना चोकहरू थिए। त यो सिंहदरबार एउटा हेर्न लायक अनुपम दरबार थियो, तर यो साल 25 गते जल्यो र 26-27 सम्म पनि पानी के ऊ रोकिएको थिएन, जल्न रोकिएको थिएन र अहिले लगभग काम नलाग्ने अवस्था पुगेको छ। अब यसलाई विचार गर्नुपर्दा अब यो दरबार कसरी सुरु भयो भन्ने विषयमा विचार गर्नुपर्दा नेपालमा दरबारमा 3 सहर थियो पहिले, कान्तिपुर, ललितपुर र भक्तपुर। र भक्तपुर लिच्छवीकालीन दरबार थियो भक्तपुरमा, जहाँबाट राज्य व्यवस्था सञ्चालन हुन्थ्यो। पछि मल्लकालीन व्यवस्था सुरु भएपछि त्यही लिच्छवीकालीन दरबार त्रिपुरा सुन्दरी दरबारलाई नै आफ्नो दरबार प्यालेसलाई मतलब कायम गरेर राज्य व्यवस्था सञ्चालन भयो। र पछि भक्तपुरबाट यक्ष मल्लका छोरा रत्न मल्ल समेतले कान्तिपुर, भक्तपुर, ललितपुर 3 सहरलाई 3 दाजुभाइले अंशको रूपमा बाँडिसकेपछि मल्ल राजाहरू तिनै सहरमा राज्य गरे। र त्यही सन्दर्भमा काठमाडौँका राजा प्रताप मल्लले सबभन्दा पहिले काठमाडौँमा दरबार निर्मित गरे र त्यसलाई जसलाई हनुमान ढोका भनियो। र त्यस्तै ललितपुरमा सिद्धि नरसिंह मल्लले मङ्गलबजार दरबार निर्माण गरे र भक्तपुरमा रणजित मल्ल भूपतेन्द्र मल्लले 55 झ्याले दरबार 79 चोक भएको 55 झ्याल दरबार निर्माण गरे। यो दरबारको क्रम यसरी सुरु भएको आजभन्दा 400 वर्ष अगाडि। त्यसपछि जङ्गबहादुरको समयमा जङ्गबहादुरले राज्य लिइसकेपछि बेलायत जाने मौका पाए र बेलायत गएर आइसकेपछि थापाथली दरबार बनाए। अहिले पनि थापाथली दरबारको एउटा भाग देखिन्छ जो मण्डलाको, अहिले वर्तमानको थापाथली मण्डलाको उत्तर दक्षिण पूर्वको छेउमा छ। अहिले पनि भग्नावशेषको रूपमा एउटा टुक्रो देखिन्छ। त त्यो वास्तवमा जङ्गबहादुरको दरबार थियो। त्यसपछि रणोद्दीप भन्ने जङ्गबहादुरका भाइ थिए, उनको दरबार नारायणी दरबार, वर्तमानको जो राजा बस्ने दरबार हो त्यसलाई नारायण हिटी दरबार भनिन्थ्यो। नारायण मन्दिर छ र दक्षिणपट्टि हिटी छ, धारो छ। त्यस कारणले त्यही नामले चाहिँ नि रणोद्दीपले नारायणहिटी दरबार बनाए, जहाँ रणोद्दीप बस्थे। त्यसपछि वीर शमशेरले लाल दरबार बनाए, जो अहिले याकानेती होटल चलिरहेको छ र त्यसको पनि एउटा भग्नावशेष सानो पार्ट याकानेतीले क्यासिनो आदि चलाएर हल र भोज खुवाउने ठाउँ ब्याङ्कट चलाइरहेको छ, जो अहिले पनि गएर हामीले हेर्न सक्छौँ। त्यो लाल दरबार हो। लाल दरबार वीर शमशेरले बनाएको। र यसै गरिकन सेतो दरबार थियो। त अब यो दरबारको क्रम यसरी बन्दै जाँदा सबैभन्दा बढी दरबारलाई बनाउने काम चन्द्र शमशेरले गरे। त्यो चाहिँ नि चन्द्र शमशेरको समयमा सिंहदरबार बन्यो र आफू रहँदै आफ्ना भाइहरू 9 भाइ 8 भाइको दरबारहरू बनाए, जो जेठा छोरा मोहन शमशेर हुन्, उनको दरबार लक्ष्मी सदन अथवा लक्ष्मी मन्दिर, अहिले भैरवनाथ गण छ, जो शीतल निवासको अगाडि छ। शीतल निवास चाहिँ नि चन्द्र शमशेरकै कान्छो छोरा कृष्ण शमशेरको हो। र त्यसको हरिहर शमशेर, त्यसै मदन शमशेर, सिंह शमशेर, यी सबै चाहिँ नि भाइहरूलाई दरबारको चाङ लगाइयो र दरबारको विकास चन्द्र शमशेरकै समयमा भएको हो। र यदि चन्द्र शमशेरको समयमा दरबार नबनेको हो भने साँच्ची भनौँ भने नेपालमा सरकारी भवन नै पाइन्न थियो, त्यो अवस्था थियो। किनभने मल्लकालीन दरबारमा अड्डा चल्न सक्दैन थियो। राणाहरूले दरबार बनाइदिएका थिए त मतलब सबै कुरो राणाको चाहिँ मतलब के भने ले निर्मित दरबारहरू बन्यो। ललिता निवास भीम शमशेरका नातिको हो, सुवर्ण शमशेरको। त्यस्तै भीम शमशेरको छोरा पद्म शमशेरको विशाल नगर दरबार। अनि भीम शमशेर आफैको चाहिँ नि बाल मन्दिर, वर्तमानको बाल मन्दिर अहिले पनि छ, त्यो सीता भवन भनिन्छ त्यसलाई। त्यस्ता दरबारहरूको निर्माण धुमधामसँगले गरियो भयो र त्यसमा सबभन्दा अनुपम र सुन्दर ठुलो धेरै चाहिँ जमिन ओगटेको सिंहदरबार हो। त यो सिंहदरबारमा सबभन्दा पहिलो प्राइम मिनिस्टर चन्द्र शमशेर नै बसे, त्यसपछि जुद्ध शमशेर आएर नि बसे, त्यसपछि पद्म शमशेर बसे, मोहन शमशेर बसे र यसरी बस्दै पछि मातृका प्रसाद कोइरालाले नै पहिलो प्राइम मिनिस्टर अफिस त्यहीँ खोले र पछि अहिलेसम्म पनि प्राइम मिनिस्टर अफिस सिंहदरबारभित्रै छ। हेर्नुहोस् त कहिलेदेखिको 116 वर्षदेखिको प्राइम मिनिस्टर अफिस अथवा प्रधानमन्त्रीको कार्यालय सिंहदरबारभित्रै छ। अब त्यो सिंहदरबार तपाईँको 30 सालमा आगलागी भएर जल्यो केही पार्ट, र आगलागी भएर जल्दा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ नि मतलब के भने वास्तवमा त्यो विद्युत सर्ट भएर, करेन्ट सर्ट भएर कुनै ठाउँमा आगलागी भयो, त्यसपछि राति आगलागी भयो र बचाउनुको लागि केही फोड्नु पनि पर्यो र त्यति आगलागी भएकोमा करेन्टबाट चाहिँ आगलागी भएकोमा कीर्तिनिधि विष्टले नैतिकताको आधारमा आफ्नो पद नै राजीनामा गर्नुभयो। हेर्नुहोस् त, त अहिले यो यत्रो चाहिँ नि मतलब सिंहदरबार जल्दाखेरि कोही मान्छे त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी लिन तयार छैन भने अहिले यो यत्रो गणतन्त्रको कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्, एउटा मान्छेले पनि अहिले चाहिँ नि नैतिकताको कुरा गर्न सकेका छैनन्। नैतिकताको आधारले मेरो कमजोरी भयो, सिंहदरबार जल्यो, मैले दमकल ल्याउन सकिनँ त्यस कारणले सिंहदरबार जल्यो, मैले समयमा मतलब के भने आदेश दिन सकिनँ आर्मीलाई, त्यस कारणले चाहिँ सिंहदरबार निभाउन सकेन भन्ने कुनै व्यक्तिले अहिले जिम्मा लिएको छैन भने यति नराम्रोसँग सिंहदरबार जल्दा हाम्रो मन रोएको छ। वास्तवमा अब सिंहदरबार लगायत सबै चाहिँ जल्दा 3 खर्ब 50 अर्बको चाहिँ नोक्सान भएको छ।
अझ त्यो नोक्सानको चाहिँ हिसाब आएको छैन। अब सिंहदरबार कसरी बनाउने वास्तवमा यो चिन्ताको विषय भएको छ र हामी हाम्रो सम्पदालाई हामीले फेरि चाहिँ मतलब के भने राख्नुपर्छ र यसमा तपाईँहरूले ध्यान दिनुहोस् र हाम्रो आफ्नै तर्फबाट चन्दा उठाएर पनि सिंहदरबारलाई चाहिँ निर्माण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।